नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी तपाईलाई निकै सुन्दर ठाउँमा पुर्याउँछौँ। यस्तो ठाउँ जुन स्थायी रूपमा मानव बस्ती भएको सम्भवतः देशकै सबैभन्दा अग्लो ठाउँ हो। प्राकृतिक रूपमा मात्रै होइन, सांस्कृतिक रूपमा र अन्य सम्भावनाका हिसाबले पनि निकै अतुलनीय छ सो ठाउँ। भौगोलिक दृष्टिकोणले जति विकट छ, प्राकृतिक दृष्टिले त्यति नै मनमोहक छ। त्यहाँसम्मको यात्रा जति नै कठिन भए पनि त्यहाँ पुगिसक्दा बादलमाथि पृथ्वी तलै छाडेर स्वर्गमा पुगे जस्तै लाग्छ। आज हामी तपाईलाई मध्यपश्चिमको दुर्गम हिमाली जिल्ला डोल्पाको पनि उपल्लो ठाउँसम्म पुर्याउँछौँ। कति मानिसहरू चाहेर पनि पुग्न नसक्ने ठाउँ। एकातिर भौगोलिक विकटता, अर्कोतिर त्यही विकटतासँग महँगी र अप्ठ्यारो पनि जोडिएको छ। तर ती सब छिचोलेर उपल्लो डोल्पाको धो गाउँसम्म पुग्दा यस्तो लाग्छ कि स्वर्ग भनेको सायद त्यही हो।
पर्यटकीय गन्तव्यको रूपमा विकास हुने प्रचुर सम्भावना भएर पनि डोल्पाको धो सधैँ उपेक्षामा छ। जब हामी धो जाने बाटोमा थियौँ, केही मानिस बिरामी बोकेर सदरमुकामतिर आउँदै थिए। बिरामीलाई गाउँमा नै उपचार गर्नको लागि न त स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मी नै छन्, न त सदरमुकाम पुर्याउनको लागि मोटर बाटो नै। आफै कल्पना गर्नुहोस् कति कष्टपूर्ण छ यस क्षेत्रको जनजीवन।
सर हिजो भेटेन होइन सर, त्यही छोरीले भेट्न मात्र एकदम सिरियस बिरामी छ। हामीहरू चाहिँ लगाएर अनि तुरन्त झार्नु भनेर खबर आयो, फोन आयो। त्यही भएर अनि तुरन्तै बिहान हिजो त्यो पालो भएपछि आज बिहान खाना खाएर छोरीले लिन आएको।
त्यसो त धो मात्र नभएर समग्र कर्णाली नै राज्यको उपेक्षामा परेको छ। अनि धो कसरी अपवाद हुन सक्थ्यो र? धो त मात्र एक प्रतिनिधि उदाहरण हो। राज्यले सानो प्रयास गरे पनि राहत अनुभूति हुन सक्थ्यो। त्यसमाथि यो त सम्भावना नै सम्भावना बोकेको ठाउँ, यति हुँदाहुँदै पनि किन विकास हुन सकिरहेको छैन? यही प्रश्न गरिरहेका छन् स्थानीयहरू राज्यसँग।
यहाँ किन समस्या भन्दाखेरि अब गुम्बा भत्किएछ। अब सरकारले किन भन्दाखेरि अब अहिलेसम्म गुम्बाको लागि केही पनि हेरेको पनि छैन होइन सर। अब यहाँ गुम्बा भत्किएछ, भित्र मूर्तिहरू अब किन भनेदेखि कोही अब चाहिँ चर्किएछ। अब त्यही कारणले अब सरकारबाट हामीले अहिलेसम्म सहयोग पनि आएन। अब त्यही कारणले अब किन भित्र मूर्तिहरू राम्रो राम्रो मूर्तिहरू पनि अब चोरी भएछ। अब त्यसमा चाहिँ अब किन भन्दाखेरि अब सरकारले अब किन भनेदेखि चौकी पनि राख्नु भएको छैन। त्यही भएर एकदम समस्या छ। सरकारले त अहिलेसम्म ध्यान दिएको पनि छैन।
राज्यबाट प्रदान गर्नुपर्ने आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य र सूचनाबाट पनि वञ्चित छन् उनीहरू। यसै पनि राज्यले निश्चित बजेट र आयोजना छुट्याउनु पर्ने हो यो ठाउँको लागि। त्यसमाथि यही ठाउँको पदयात्रीबाट राम्रै रकम सङ्कलन भइरहेको छ, तर त्यो रकम कहाँ जान्छ र के को लागि खर्च हुन्छ स्थानीय बेखबर छन्। आफ्नो कला, संस्कृति र वासस्थान अवलोकनको लागि आएका पर्यटकहरूबाट लिएको शुल्क आफ्नो लागि खर्च नभएको देख्दा उनीहरूलाई ननिको लागेको छ।
बिरामी अब हामी सक्दाखेरि हामी बिरामी सक्छु, नभए पनि पठाए।
ए अनि चाहिँ यो औषधिहरू कहाँबाट ल्याउनु भएको, के गर्नु लाग्नु भएको यो?
हो, गर्नु चाहिँ लाउनु चाहिँ अब चिनबाट, उता इन्डियाबाट, उता कहाँ हामी भुटानबाट, सबबाट लगेको।
काठमाडौँमा यति बेला सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्यायौं भन्दै चर्को भाषण भइरहेको छ, तर धोको अवस्थाले हाम्रो शासकको भनाइलाई गिज्याइरहेको छ। देशमा प्रजातन्त्र होस् या गणतन्त्र, देशमा राजा होस् या राष्ट्रपति, सरकारमा कम्युनिस्ट आउन् या प्रजातान्त्रिक, उनीहरूलाई छुन सकेको छैन कुनै पनि तन्त्रले र कुनै पनि वादले।
हो, निकै मनमोहक छ धो गाउँ, तर पर्याप्त सम्भावना बोकेका अन्य ठाउँहरूको अपवाद बन्न सकिरहेको छैन। सम्भावना र आशा त निकै मात्रामा छ। यथार्थ वर्तमानको भोगाई निकै पीडादायी छ त्यहाँको।
प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, उपल्लो डोल्पाको रमणीय दृश्य देखाइरहेका छौँ आज र समग्र उपल्लो डोल्पाको साथसाथै त्यहाँको धो गाउँ अर्थात् देशकै सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्तीको भित्री र बाहिरी कथा देखाइरहेका छौँ। बाहिरी रूपमा प्रकृतिले जति दिएको छ त्यो मात्रै होइन, सामाजिक र सांस्कृतिक रूपमा त्यहाँका स्थानीयले जति सङ्गालेका छन् त्यो पनि अद्वितीय छ र पनि भौगोलिक रूपमा विकट भएकै कारण समस्याका पोकाहरूमा रुमल्लिएको छ।
डोल्पाको यो सुन्दर गाउँ नेपालमा भएको मानव बस्ती मध्ये सबैभन्दा उचाइमा रहेको बस्ती हो। हेर्दा निकै सुन्दर लाग्छ प्राकृतिक र कला संस्कृतिको पक्षबाट। अनि यहाँका मानिस पनि सन्तुष्ट र खुसी नै देखिन्छन् बाहिरबाट हेर्दा। तर अनगिन्ती समस्याहरूले घेरिएको छ डोल्पाको धो। पर्यटकीय गाउँ भएर पनि न्यूनतम सुविधाबाट वञ्चित छ यो ठाउँ।
भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, क्षेत्रफलको आधारमा हिसाब गर्दाखेरि सबैभन्दा ठुलो जिल्ला डोल्पा। अब नेपालमा दुईटा मात्र यस्तो जिल्ला जहाँ कि अहिलेसम्म गाडी पनि सदरमुकाममा गाडी नपुगेको अथवा रोडको एक्सेसले काठमाडौँसँग नजोडिएको जिल्ला भन्नुपर्दा कर्णालीका दुईटा जिल्ला भौगोलिक हिसाबमा निकै ठुला जिल्लाहरू हुम्ला र डोल्पा हो। अब डोल्पा त्यो मध्येको एउटा जिल्ला डोल्पा, डोल्पामा तपाईँको पर्यटन लगायत यावत धेरै कुराहरू समस्या छ। विकट भएको हिसाबले विकास जति हुनुपर्ने हो, अब अहिले राजधानीमा त निकै विकासका गतिहरू एकदम सुस्त भएको अवस्थामा हिमाली जिल्ला डोल्पामा त एकदमै कायापलटको विकासको कुरा सम्भावनै भएन, एकदमै विकास सुस्त छ। त्यो मध्ये पनि पर्यटनमा चाहिँ एकदमै म के भन्छु भने पर्यटनमा एकदम सम्भावना भएको त्यो विकट जुन छ नि, त्यो विकट नै त्यहाँको पर्यटन सम्भावना हो कि त्यो विकटता नै त्यहाँको पर्यटकीय सम्भावना हो। त्यो विकटता सम्भावना भएपछि त्यो सम्भावना नै चुनौती पनि बन्दो रहेछ। एकदम जति हुनुपर्ने पर्यटकीय विकासहरू भएको छैन, सम्भावना भएको जिल्लामा पनि हामीले पर्यटन विकास गर्न सकेको छैनौँ। अब पूर्वाधारहरू बन्न सकेको छैन, राम्रोसँग फ्लाइट हुँदैन। अब पर्मिटको समस्या छ, सबै काठमाडौँबाट वान्डर सिस्टम काठमाडौँमै इमिग्रेसनमा पर्मिट बनाएर जानुपर्ने छ, त्यो यावत समस्या र त्यो बाट उठेको जुन रोयल्टी छ पर्यटकबाट, जुन हिसाबले अप्पर डोल्पाको नाममा 10 दिनको $500, लोवर डोल्पाको नाममा दिनको हप्ताको $10, अनि से फोक्सुन्डो नेसनल पार्कको नाममा एकपटक छिर्यो भने $34, एउटा पर्यटकबाट यति धेरै रकमहरू असुल छ, रकमहरू करको रूपमा लिन्छ राज्यले। त्यो नलिनु लिनु राम्रो कुरा होइन भन्न खोजे होइन मैले, त्यो लिनु राम्रो कुरा, किनभने एउटा देशमा आफ्नै रुल एन्ड रेगुलेसन हुन्छ, उसले ट्याक्सहरू लिनुपर्छ, सबै कुरा लिनुपर्छ। तर त्यो चाहिँ प्रपर 100% नै नभए पनि त्यसको सर्टेन पर्सेन्ट चाहिँ त्यो पर्यटकीय पूर्वाधार बन्ने कुरामा खर्च गरिदियो भने तपाईँको पर्यटकीय पूर्वाधार राम्रो बन्छ, एयरपोर्टको क्यापेसिटी बिल्डअप गरिदियो भने राम्रो हुन्छ।
सरकारी निकायले यो गाउँमा आउने पर्यटकबाट शुल्क लिने गरे पनि त्यो शुल्क यस क्षेत्रको विकासका लागि खर्च भएको छैन। अझ भनौँ, राज्यले दिने सुविधा यहाँको प्राथमिकतामा परेको छैन र यहाँका लागि केही पनि काम भएको छैन।
कस्तो खालको समस्या रहेको छ?
यहाँ समस्या भनेको त अब समस्याको भनेको त अब यहाँ चाहिँ अब अप्पर डोल्पा अलिकति पछाडि चाहिँ अब नेपालको पछाडि गाउँ हुँदाखेरिमा चाहिँ धेरै समस्या छ। समस्या मेन भनेको अहिले चाहिँ हामीले यहाँ अब खास मोटर बाटो पनि पुगेको छैन। एकातिर यहाँ चाहिँ अब टावरको मोबाइलको टावर पनि छैन। अनि दुईवटा भयो। तेस्रोमा के हुन्छ भन्दाखेरिमा हामीले चाहिँ यहाँ अब नेपालमा चाहिँ डोल्पा भनेको अप्पर डोल्पा भनेको चाहिँ अहिले नाम पनि चलाएको छ। यहाँ चाहिँ अब टुरिस्ट इक्जाम पनि परेको छु। त्यसमा हामीले चाहिँ अब किनकि अब टुरिस्ट आइरहेको हुन्छ, त्यसमा हामीले चाहिँ अलिकति यहाँ चाहिँ अब टुरिस्टको कति कर सरकारले तिर्छ कि सरकारले खान्छ कि होइन, त्यसमा हामीले चाहिँ अब एक रुपियाँ चाहिँ हामीले यहाँ अप्पर डोल्पामा हामीले पाएको छैन।
त्यसो त गाउँमा अहिलेसम्म विकास निर्माणका काम नै नभएको पनि होइन, तर जति पनि भएको छ सबै दाताहरूको सहयोगले मात्र।
सरकारको उपस्थितिको अनुभूति नै हुन पाउँदैन यहाँ। स्थानीय भन्छन्, सीमाको रक्षा पनि हामीले नै गरिरहेका छौँ।
अब हाम्रो अब डोल्पा बुद्ध गाउँपालिका अथवा धो गाविसमा चाहिँ एउटा नेपाल सरकारको एक मात्र एउटा मात्र स्कुल छ, त्यो चाहिँ क्रिस्टल माउन्टेन निमावि। यसमा चाहिँ नेपाल सरकारले चाहिँ अब निमावि भए पनि प्राथमिक शिक्षाको चाहिँ दरबन्दी दिएर हामीले चाहिँ थाई शिक्षक चाहिँ 5 जना मात्र छन्। हामीले चाहिँ त्यसले पुग्दैन, हाम्रो यहाँ आवश्यकता अनुसारको यहाँ शिक्षाको दरबन्दी हुनु पर्यो। र अहिले चाहिँ हाम्रो स्कुल चाहिँ एक्सन डोल्पो भन्ने एउटा विदेशी संस्थाको सहयोगमा चाहिँ यो बोट क्षेत्रको एउटा नमुना स्कुलको रूपमा सञ्चालन भइरहेको छ। र यसको लागि चाहिँ अब नेपाल सरकारले चाहिँ अब त्योभन्दा पनि अलिकता ध्यान चाहिँ दिनु पर्यो। र प्रोजेक्टको अब भरमा मात्र हामीले बसेर हुनु हुँदैन, हामीले चाहिँ नेपाल सरकार तथा स्थानीयको स्रोतबाट चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो एकदम आफ्नै विशेषता छ। यहाँ चाहिँ अब नेपाल सरकारको खासै चासो पनि छैन। यहाँ अब त्यही त पत्रकारहरूको पनि खासै यहाँ अब त्यो यहाँ नभएको अवस्था। अनि नेपाल सरकारको तर्फबाट पनि अब खानेपानी, शिक्षा, स्वास्थ्य अनि बाटोघाटो यसमा पनि नेपाल सरकारको एउटा पनि त्यो निर्णय रूपमा छ कि निष्क्रिय छ, अनिष्क्रिय छ।
शिक्षा, स्वास्थ्य, सूचना जस्ता राज्यको आधारभूत सुविधाबाट वञ्चित छ यो ठाउँ। पदयात्राका क्रममा यहाँसम्म आउने विदेशी पर्यटकले $10 शुल्क तिर्नुपर्छ। पर्यटन क्षेत्रको विकासका लागि भन्दै टान नेपाल पर्यटन बोर्डले त्यस्तो शुल्क उठाउने गरे पनि सो रकम यो क्षेत्रमा खर्च गरिएको देखिँदैन, जसले धोबासीलाई दुखी बनाएको छ।
अब यहाँको बादल चाहिँ नि अब एउटा आलु र एउटा वा आउँदैनन्, त्यही भएर गरिबको समस्या धेरै छन्। अब नेपाल सरकारले के गर्छ कि पुनः आश छ के अरे अब।
जस्तो नेपाल सरकारले यहाँ के के गरिदिएछ, कस्तो गरिदिएछ अथवा के छ?
हजुर सर, अहिलेसम्म त खोइ अब त्यति अब नेताहरू पनि कोही कसैले गरेको कसैले नगरेको उनीहरूले राम्रोसँग देख्नु पनि भएको छैन है। अबदेखि गाउँपालिकाको एउटा चुनाव भयो के अरे, त्यो भएर अबदेखि के गर्छ कि सर नेपाल सरकारले पनि अब यो खास गरी यो ओपो डोल्पा भनेको यो गरिब ठाउँ जनताको यिनीहरूको समस्या पनि हेर्नुपर्ने हो के अरे। अब यो कालाङ भन्ने ठाउँमा त धेरै गरिबहरू मात्रै छन् तपाईँको, त्यो धेरै समस्या लाग्दछ।
हो, प्राकृतिक सुन्दरताले भरिपूर्ण तथा स्वर्गानुभूति दिने यस्तो रमणीय ठाउँ भएर पनि सो अनुरूपको सम्बोधन हुन सकिरहेको छैन यो ठाउँको। पर्यटक लक्षित विभिन्न कार्यक्रम सञ्चालन गर्नु त परको कुरा, न्यूनतम सुविधा समेत उनीहरूले पाइरहेका छैनन्। उनीहरू समेत विभिन्न समस्यामा पर्दछन्। पदयात्रीका लागि आवश्यक सङ्केत चिन्ह समेत नराखिदिँदा पर्यटकहरू अलमलमा पर्ने गरेका छन्। हो, भौगोलिक रूपमा निकै विकट छ यो ठाउँ, तर यहाँको सुन्दरता र पर्यटकीय सम्भावनाले अरू सबै अप्ठ्याराहरूलाई छायामा पारिदिन्छ। त्यसैले सरकार र सम्बन्धित निकायले थोरै मात्र यो ठाउँका लागि सोचिदिने हो भने प्रचुर सम्भावनाको खानी बन्न सक्छ।
साँच्चै नै नेपाल प्राकृतिक र सांस्कृतिक विविधतामा धनी छ भन्ने गतिलो उदाहरण हो उपल्लो डोल्पाको धो गाउँ। यहाँको कला, संस्कृति र रहनसहन पनि आफ्नै प्रकारको छ। पर्यटकीय गन्तव्य मात्रै नभएर उपल्लो डोल्पाको मोती नै हो त्यो ठाउँ। तर के गर्नु, मोती आफैसँग भएर पनि टिप्न सकिरहेको अवस्था छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईमध्ये कोही उपल्लो डोल्पाको धोसम्म पुग्नु भएको छ भने तपाईँलाई राम्रोसँग थाहा छ त्यहाँको प्राकृतिक सुन्दरताको बारेमा। पुग्नु भएको छैन भने पनि हामीले क्यामेरामा कैद गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। प्रकृतिको सबैभन्दा सुन्दर जस्तो लाग्ने सिर्जनाभित्र लुटपुटिएर बसेको छ धो गाउँ। उक्त गाउँ यदि विश्वका विकसित मध्ये कुनै देशहरूसँग थियो भने विश्व पर्यटनको खास केन्द्र बन्थ्यो सायद, तर हामी कहाँ उपेक्षाको शिकार बनिरहेको छ। भौगोलिक विकटताका बावजुद प्रकृतिसँग लुकामारी खेल्दै मनोरम दृश्यपानका साथ डोल्पा सदरमुकामबाट 5 दिनको पैदल यात्रापछि पुगिने यो ठाउँ, जहाँसम्म पुग्न कहाँ सजिलो छ र। अग्ला अग्ला पहाडका खोज अनि खोला र बगर छिचोल्दै पुग्नुपर्छ। र यो हो उपल्लो डोल्पाको चर्चित गाउँ धो, अर्थात् मानव बस्ती रहेको नेपालकै सबैभन्दा उच्च स्थान। 4000 मिटरको उचाइमा अवस्थित यो गाउँ तिब्बतसँग जोडिएको छ। प्रकृति प्रदत्त सुन्दरता तथा सामाजिक सांस्कृतिक पक्षका कारण यो गाउँ निकै चर्चित छ। यसकै लागि पर्यटकहरू यहाँसम्म आइपुग्छन्। साँच्चै नै नेपाल प्राकृतिक र सांस्कृतिक विविधतामा धनी छ भन्ने गतिलो उदाहरण हो यो ठाउँ। हिमालको काखमा तथा दायाँ बायाँ खोलाको बीचमा रहेको धो तराप यति उच्च स्थानमा रहे पनि यहाँ अन्न उब्जनी हुन्छ। यो ठाउँ विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती भनेर दाबी समेत गरिएको छ।
त्यो खासमा त विश्वको सबभन्दा उचाइमा भएको मानव बस्ती भनेर अरूले व्याख्याहरू गर्छ, तर खास गरी त यो भएको चाहिँ अब योभन्दा माथि मानव बस्ती त योभन्दा तपाईँको यहाँ अहिले यहाँ 3900 समथिङ भएको ठाउँ हो, 4000 पनि लगभग पुगेको छैन। तर यसलाई चाहिँ सब संसारको सबैभन्दा मानव बस्ती माथि भएको ठाउँमा अन्न उब्जनी गरेर फलाएर खाने ठाउँ भएको कारणले गर्दा त्यो त्यसरी चिनिन्छ। अब कतिपयले त यहाँ यसलाई त के भन्दो रहेछ भनेदेखि संसारको मानव बस्ती, संसारको मानव बस्ती भन्नाले तपाईँको यहाँ हाम्रो डोल्पा जिल्लाकै कुरा गर्ने भने यहाँ छार्को पनि त्यस्तै पर्छ। छार्को पनि त्यो समथिङ तपाईँको हेर्नुहोस् 4200 समथिङमा पर्छ। यो चाहिँ दोमा 4000 समथिङ हो। योभन्दा माथि ताक्सीमा त्यो यहाँबाट माथि गएपछि ताक्सी लास्टतिर 4200 समथिङ पर्छ। त्यो उस्तै उस्तै ठाउँहरू हो। त त्यसलाई विश्वले चिन्ने भनेको यहाँ यसलाई सबभन्दा उचाइमा मानव बस्तीमा अन्न फलाएर खाने ठाउँ भनेर चिनिन्छ। त प्रमुख समस्या भनेको यहाँ अब यातायातको हो, ढुवानीको हो समस्याहरू भनेको नि त्यो प्रमुख भनेको नि त्यही छ। जस्तै तपाईँको दुनियाँदेखि यहाँ आउनुलाई अब हामी सबभन्दा सस्तोमा मैले ढुवानी गर्ने चाहिँ मैले सामान सबभन्दा बढी चाहिँ ढुवानी पनि मैले गर्छु। त्यो भएर मलाई अलिकति सस्तो पर्छ। मलाई दुनियाँदेखि यहाँसम्म अब 60 रुपियाँ केजी, जुफालदेखि दुनियाँसम्म 10 रुपियाँ केजी 70 रुपियाँ, त्यसपछि नेपालदेखि जुफालसम्मलाई 140 रुपियाँ केजी, त्यसरी गर्दाखेरि टोटल गर्दाखेरि 210 समथिङ प्रति केजीको सामान पर्छ। अब सामानको भन्दा बढी चाहिँ ढुवानीले खाइदिन्छ। अब यहाँ पर्यटकीय क्षेत्र पनि भयो, यो एउटा विशेष गरेर यो धो तराप भनेको 9 ठाउँबाट आउने एउटा नाका भएको ठाउँ, जहाँबाट पनि आउन सक्ने। त्यो भए हुनाले यहाँ चाहिँ सबै मान्छे जम्मा हुन्छ। जम्मा हुने ठाउँ भएको कारणले गर्दा अब यहाँ अलिकति व्यापारको पनि त यहाँ अन्यत्र ठाउँभन्दा यहाँ व्यापार बढी हुन्छ।
यहाँको कला, संस्कृति र रहनसहन पनि आफ्नै प्रकारको छ। माथिल्लो डोल्पा जाने पर्यटकहरूले पदयात्राका लागि धो तरापलाई विशेष रुचाउने गर्छन्। अझ भनौँ, निकै आकर्षक पर्यटकीय गन्तव्य र उपल्लो डोल्पाको मोती नै हो यो ठाउँ। यो क्षेत्रका बासिन्दाको प्रमुख पेसा कृषि भए पनि त्यसबाट उनीहरूको गुजारा चल्दैन। स्थानीयले जडीबुटीको व्यापार र यार्सा गुम्बा टिपेर जीविका चलाउने गर्छन्। धो गाउँ 9वटा स्थानबाट आउने नाका भएकाले माथिल्लो डोल्पाको मुख्य व्यापारिक केन्द्र पनि हो। यो ठाउँका बासिन्दाले अत्यावश्यक सामान नेपालगञ्जबाट ल्याउने गर्छन्, तर ढुवानी भाडा प्रति किलो 210 रुपियाँ लाग्ने भएकाले नेपालगञ्जको बाटो हैसियत अनुसारको छैन। त्यसैले स्थानीयहरू नजिकै रहेको सीमावर्ती चिनिया बजारमा भर पर्छन्। चीनको नाका साउन अन्तिम वा भदौको पहिलो साता खुल्छ। धोका बासिन्दाहरू आफूलाई वर्षभरिलाई चाहिने सरसामान त्यही बेला किन्ने गर्छन्। चीन नेपालको सीमानाका नागरिक भएकाले र राज्यको कुनै उपस्थिति नै नभएका कारण यस गाउँका बासिन्दा आफूलाई सीमाको रक्षक पनि मान्छन्।
दो चाहिँ जुन एउटा सरकारले चाहिँ त्यहाँको जनताको जुन आधारभूत आवश्यकताहरू सरकारले पुरा गर्नुपर्ने हो, जुन एउटा संविधानमै स्पष्ट रूपमा उल्लेख गरेको छ, यो त्यहाँ चाहिँ सरकारले चाहिँ केही गरिरहेको छैन अहिलेसम्म। न त्यहाँ शिक्षा, स्वास्थ्य, न सञ्चार, न बाटोघाटो व्यवस्था राम्रो छ, न एउटा पर्यटनबाट चाहिँ त्यहाँको जनताले लाभ पाएको छ भनौँ न। त्यसरी चाहिँ एउटा शिक्षाको कुरा गर्ने हो भने चाहिँ सरकारले चाहिँ दरबन्दीहरू एक दुईवटा राखेको छ त्यहाँको स्कुलहरूमा र थोरै अनुदान राखेको छ। त्यो बाहेक चाहिँ अरू सरकारले केही गरिरहेको छैन। त्यहाँ एउटा न राम्रो एउटा बिल्डिङ चाहिँ भवन बनाएको छ सरकारले। त्यसले चाहिँ हाम्रो दोमा चाहिँ हामीले आफ्नो एउटा निजी स्रोतबाट भन्नुहोस्, आफ्नो प्रयासबाट चाहिँ सरकारी एक दुईवटा शिक्षालय चाहिँ त्यहाँ हामीले राख्न सकेको सफल छौँ होइन, राख्न सकेको। त्यसै गरी अनुदान पनि हामीले त्यहाँ खर्च गर्न सकेका छौँ। पहिला त सरकारी हेडमास्टरहरूले चाहिँ दुनियाँतिर सदरमुकाममा बसेर हाकिमहरूसँग मिलेर चाहिँ पैसा खाने पनि गरेको छ। त्यसै गरी स्वास्थ्यमा पनि त्यहाँ एउटा हाम्रो दोमा चाहिँ एउटा बिल्डिङ चाहिँ छ सरकारले बनाएको, तर त्यहाँ एचएहरू आइवाहरूको दरबन्दी भए तापनि उनीहरू आउन सकेको छैन। त्यसरी त्यहाँ खोप पुग्न सकेको छैन, औषधि साधारण औषधि पनि छैन त्यहाँ, एकदमै गाह्रो छ त्यहाँ। त्यसै गरी सञ्चारको कुरा गर्ने हो भने चाहिँ त्यहाँ एउटा हामीले आफ्नो प्रयासबाट चाहिँ दोमा एउटा अप्पर होलको एउटा दो सेन्टर दोमा चाहिँ हामीले एउटा बिसेटको एउटा फोन राखेको छौँ। त्यो पनि अब अरू 3-4 दिनबाट हिँडेर मान्छेहरू कल गर्न आउँछ। त्यो पनि हामीले आफ्नो प्रयासबाट राखेको हो, सरकारको त केही त्यो छैन।
हो, अप्ठ्याराहरू छन्, तर यहाँको सुन्दरता यस्तो छ कि शब्दमा व्यक्त गर्न पनि गाह्रो छ। जब कोही एकपटक यो ठाउँसम्म आइपुग्छ, लाग्छ स्वर्गकै एक टुक्रा हो यो। जति बेलासम्म यहाँ पुगिँदैन कहिले पुगिएला जस्तो लाग्छ, र जब यहाँ पुगिन्छ कहिल्यै छुट्टिन नपरोस् जस्तो लाग्छ। हुन त हाम्रो देश नै प्रकृतिले दिएको यस्तो उपहार हो जहाँ डोल्पाको धो जस्ता अन्य कैयौँ ठाउँहरू छन्। यो त मानिसहरू पुगेर पदयात्राको बाटो परेर चर्चा पाएको ठाउँ भयो। यसबाहेक यस्तो ठाउँ पनि छ भनेर नचिनेका कति होलान् कति। यद्यपि जसरी उपल्लो डोल्पा र धो गाउँ पर्यटकको रोजाइ बनिरहेको छ, जसरी त्यहाँ अथाह सम्भावना देखिरहेको छ, त्यसको एक छेउ पनि सरकार र सम्बन्धित निकायको ध्यानले भ्याउन सकेको छैन। जसतर्फ थोरै भए पनि संवेदनशील बन्न सकुन् सम्बन्धित निकायहरू। हवस् त, सहकर्मी भरत बन्धु थापाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।